मेरो कविताको शीर्षक छ म श्रमिक हुँ। बेफिक्री चैन काटिरहेछन् कैयौँ मालिकहरू, बेफिक्री चैन काटिरहेछन् कैयौँ मालिकहरू, मेरा श्रमका एक एक दानाले निर्मित भव्य महलहरूमा। मासुम यी हत्केलाहरूले हजारौँ ठेला उमारिसक्दा पनि अझै उस्तै छ मेरो ढुसी परेको अँध्यारो झुपडी। झलमल्ल तारामण्डल देखिने खरको छानो, भत्किन साँझ बिहान कुरिरहेको भित्तो अनि वर्षौँदेखि धमिराहरूको टोकाइले जीर्ण भएका खाँबा र पलाहरू। बैंसमा उक्लिएकै हुँ नबिसाइकन दुःखको सगरमाथा, बैंसमा उक्लिएकै हुँ नबिसाइकन दुःखको सगरमाथा, खोलेकै हुँ पसिनाहरूको कारखानाहरू र फलाएको हुँ मालिकहरूका कैयौँ स्याबासीहरू। बैंसमा उक्लिएकै हुँ नबिसाइकन दुःखको सगरमाथा, खोलेकै हुँ पसिनाहरूको कारखाना र फलाएको हुँ मालिकहरूका कैयौँ स्याबासीहरू। मैले कहिल्यै भनिन पुस माघको हिउँ र तुसारो, न त भने भदौको खरमाउलो गर्मी। मैले कहिल्यै भनिन पुस माघको हिउँ र तुसारो, न त भने भदौको खरमाउलो गर्मी। थिएन विश्रामको एकै पल पनि, म लगातार खटिरहन्थेँ स्वचालित मसिन जस्तै बिहान दिउँसो बेलुकी र उस्तै परे रात ढालेर मध्यरातसम्म। कतै कुनामा अल्झेको एक पला समय चोरेर मैले पुर्खाका इतिहासका पानाहरू पल्टाएर हेरेँ। कतै कुनामा अल्झेको एक पला समय चोरेर मैले मेरा पुर्खाका इतिहासका पानाहरू पल्टाएर हेरेँ। बिनामूल्य एक मानो सामलको भरमा सिँगै जीवन सुम्पिएकी हुन् मेरी आमाले। कहिल्यै न्यानो महसुस गर्न पाएन उनको अर्धनग्न शरीरले र कहिल्यै थकाइ भन्न पाएनन् उनका कोमल पाउहरूले र कहिल्यै आरामको श्वास फेर्न पाएनन् उनका प्यासी सुस्केराहरूले। उफ, फटाएकै हुन् हरेक वर्ष मेरा बाले कैयौँ हलगुरु र हलाजुवाहरू। मैले छोडेर आएको हुँ मेरा रगताम्य पैतालाका आला डोबहरू, सयौँ धान सपनाहरूलाई बाध्यताको चितामा जलाएर मेरो हलो कोदालो गैँती र ह्यामर द्वार कुनामा बिसाएर भावी सन्ततिको लागि थोरै खुसी किन्न हरियो राहदानीको हरियै लहरामा बेरिएर म बदलिएको हुँ। मैले छोडेर आएको हुँ मेरा रगताम्य पैतालाका आला डोबहरू, सयौँ धान सपनाहरूलाई बाध्यताको चितामा जलाएर मेरो हलो कोदालो गैँती ह्यामरहरू द्वार कुनामा बिसाएर भावी सन्ततिको लागि थोरै खुसी किन्न हरियो राहदानीको हरियै लहरामा बेरिएर म बदलिएको हुँ एउटा श्रमिकबाट बिस्तारै बिस्तारै सीमापारीको अर्को श्रमिक भएर। विडम्बना देख्दैछु हरेक दिन म जस्तै हजारौँ श्रमिकहरू पनि क्षितिज काट्दैछन् संविधानमा श्रमिकहरूको आवाज लेखिएको पानाको एउटा विशाल जहाज बनाएर। देख्दैछु हरेक दिन म जस्तै हजारौँ श्रमिकहरू पनि क्षितिज काट्दैछन् संविधानमा श्रमिकहरूको आवाज लेखिएको पानाको एउटा विशाल जहाज बनाएर यतै घाम र बालुवाको बस्तीतिर। हस्त, धन्यवाद।